अनुमानित विवरणलाई बजेट भनिन्छ। नम्बर फर्स्ट हो के अरे सरकारको एक आर्थिक वर्षको आय र व्यय भनेको आम्दानी र खर्चको अनुमानित विवरणलाई के भनिन्छ? बजेट भनिन्छ। बजेटमा भनेपछि बजेटमा 3 वर्षका विवरण, एउटा गत, अर्को एउटा चालु भनेको यो करेन्ट र अर्को भनेको कमिङ इयरको है, आउने वर्षको 3 आर्थिक वर्षका आम्दानी र खर्चसँग सम्बन्धित विवरण समाहित हुन्छ है। यसमा विगतको समीक्षा, चालुको संशोधित अनुमान र आगामी आर्थिक वर्षको अनुमानित विवरण समाहित हुन्छ। तीनटा विषय के अरे? गत वर्षको समीक्षा, चालु वर्ष करेन्ट इयरको चाहिँ के पास्ट इयरको समीक्षा, करेन्ट इयरको चाहिँ के हजुरको अनुमान के अरे संशोधित अनुमान र आउने वर्षको आगामी वर्षको चाहिँ हजुरको आय र व्ययको अनुमानित विवरण समाहित हुन्छ अथवा समावेश गरिन्छ। बजेट समग्र राज्य प्रणाली सञ्चालनको प्रमुख आधार हो। के अरे? बजेट समग्र राज्य प्रणाली सञ्चालनको प्रमुख आधार हो, जसलाई फाइनेन्सियल मिरर अफ स्टेट, के अरे फाइनेन्सियल मिरर भनेको के अरे वित्तीय ऐना के, यो समग्र राज्य प्रणालीको वित्तीय ऐना हो। भनेको हजुरले आफ्नो थुतुनो ऐनामा हेर्नुभयो भने जस्तो छ त्यही थुतुनो त्यस्तै ऐनाले देखाइदिए जस्तै बजेटले के गर्छ राज्य प्रणालीको समग्र वित्तीय अवस्था के गर्छ झल्काउने गर्छ भनेर यसलाई चाहिँ वित्तीय ऐना भनेर संज्ञा दिइएको, अरू केही पनि होइन। बुझ्नु भनेको यो राज्य व्यवस्था सञ्चालनको प्रमुख आधार हो, जसलाई के अरे फाइनेन्सियल मिरर अफ स्टेटको संज्ञा दिइन्छ। बजेट कार्यपालिकाले बनाउँछ। कसले बनाउँछ अरे? यो कार्यपालिकाले बनाउँछ अथवा तर्जुमा गर्छ। व्यवस्थापिका भनेको संसदले स्वीकृत गर्छ र कार्यकारिणीद्वारा खर्च गर्ने गरिन्छ। हेर्नुहोस् त, बजेट कार्यपालिकाद्वारा तर्जुमा, व्यवस्थापिकाद्वारा अनुमोदन र कोद्वारा कार्यकारिणी भनेको अधिकार प्राप्त अधिकारी वा निकायद्वारा बजेट खर्च गर्ने गरिन्छ। बजेट हेर्नुहोस् त, समग्र राज्य प्रणालीको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक र विकासात्मक आयामसँग अन्तर सम्बन्धित हुन्छ। यो केसँग अन्तर सम्बन्धित हुन्छ अरे? समग्र आयाम, राज्य प्रणालीका जति पनि आयाम छन् ती आयामहरूसँग प्रत्यक्ष रूपमा अन्तर सम्बन्धित हुन्छ भन्ने। यसको अवधारणाको सुरुवात सन् 1733मा बेलायतबाट भएको। बेलायतका तत्कालीन प्रधानमन्त्री तथा अर्थमन्त्री कसले? रोबर्ट वालपोलले बेलायत सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरण एउटा लेदरको ब्यागमा, छालाको थैलोमा, लेदर ब्याग भने के अरे लेदर ब्याग भन्छ नि, लेदरको झोला भनेको, त्यसमै बजेटका विवरणहरू समाहित गरेर राखेर ड्राफ्ट बनाएर संसदमा प्रस्तुत गर्न गए। त्यति बेला त्यहाँ अगाडि बसेका सभासदहरूले ए बजेट आयो, बजेट आयो, बजेट खोले भन्ने शब्द निकाले। त्यही बेलादेखि आम्दानी र खर्चको अनुमानित विवरणको नाम बजेट रहन गएको। बुझ्नु भनेको नेपालमा विक्रम सम्वत 2008 माघ 21 गतेबाट बजेट प्रणाली प्रचलनमा ल्याइएको। कहिले रे? विक्रम सम्वत 2008 माघ 21 गतेबाट बजेट प्रणाली प्रचलनमा आएको हो। र सङ्घीयताको कार्यान्वयनसँगै नेपालमा सङ्घ, प्रदेश र स्थानीय तीनवटा तहका सरकार छन् र तीनवटै तहका छुट्टा छुट्टै बजेटको व्यवस्था गरिएको छ। तसर्थ हेर्नुहोस् त, यस सम्बन्धी व्यवस्था अथवा बजेट सम्बन्धी व्यवस्था वर्तमान संविधानको धारा 119 सङ्घको बजेट, धारा 207 प्रदेशको बजेट र धारा 230 स्थानीय तहको बजेट सम्बन्धी व्यवस्था गरिएको छ। तसर्थ यस सम्बन्धी स्पष्ट व्यवस्था कहाँ छ अरे? वर्तमान संविधानको धारा 119, 207 के भन्दै हुनुहुन्छ? हेर्नुहोस् त, यस सम्बन्धी व्यवस्था वर्तमान संविधानको धारा 119, 207 र 230 मा गरिएको छ भने यो त्रिकालदर्शी दस्तावेज हो भन्न मिल्छ है। त्यही भन्यो नि हामीले यसमा विगत, वर्तमान र भविष्यका आम्दानी र खर्चसँग सम्बन्धित विवरणहरू समाहित हुन्छन् भन्ने। किन चाहियो धनगढीबाट को को भनेर भन्न आएको कि साथी बनाउन, साथी बनाउने यसो ट्याकटुक पार्ने अच्छा थियो, ध्यान दिने त पढ्न। हेर्नुहोस् त, यस सम्बन्धी व्यवस्था कहाँ छ अरे? वर्तमान संविधानको धारा 119, 207 र 230 मा गरेको छ भन्ने। अनि अर्को विषय, वर्तमान समयमा अहिलेको यो समयमा चाहिँ आर्थिक वर्ष 82-83, 2082-83 को नेपाल सरकारको कति? 19 खर्ब 64 अर्ब 11 करोड। 19 खर्ब 64 अर्ब यति लेखे हुन्छ, अर्ब 11 करोडको सङ्घीय बजेट प्रचलनमा छ भन्ने हो। यसलाई भनिन्छ सरकारी बजेट। फेरि एकचोटि सुन्ने, ध्यान दिने, चाहिने नचाहिने मेसेज गरेर त्यहाँ को कहाँबाट रे, को कहाँबाट रे, को कहाँबाट रे, जहाँसुकैबाट भने किन चाहियो, पढ्ने ध्यान खुरुखुरु। हेर्नुहोस् त, हाम्रो विषय के छ? सरकारी बजेट। सरकारको, कसको रे? सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ भन्ने। के अरे? सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। अर्को विषय के भन्ने? बजेटमा विगतको वर्षको समीक्षा, चालु वर्षको संशोधित विवरण र आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण समावेश हुन्छ अथवा समावेश गरिन्छ भन्ने। तसर्थ यसलाई त्रिकालदर्शी दस्तावेजको रूपमा चिनिन्छ है। बजेट समग्र राज्य प्रणाली सञ्चालनको प्रमुख आधार अथवा प्रमुख मेरुदण्ड हो, प्रमुख औजार हो, जे भन्दा पनि हुन्छ। बजेट समग्र राज्य प्रणाली सञ्चालनको प्रमुख आधार हो। कस्तो अरे? बजेट समग्र राज्य प्रणाली सञ्चालनको प्रमुख आधार हो, जसलाई फाइनेन्सियल मिरर अथवा फाइनेन्सियल मिरर अफ स्टेट भनेको हजुरको राज्यको वित्तीय ऐना, समग्र राज्य प्रणालीको वित्तीय ऐनाको रूपमा यसलाई लिइन्छ भन्ने है। अनि अर्को विषय, बजेट समग्र राज्यको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक, विकासात्मक लगायतका सबै आयामहरूसँग अन्तर सम्बन्धित हुन्छ। अरू जति विषय जति लामो जोड्दा पनि मिल्छ है। यो राज्य प्रणालीको महत्त्वपूर्ण वार्षिक नीति हो अथवा वित्तीय नीति हो भन्दा पनि हुन्छ है। यो राज्यको महत्त्वपूर्ण वार्षिक नीति हो। बजेट भनेको आफैमा नीति हो कि एउटा कानुनै हो। यसले चाहिँ समग्र राज्य प्रणालीका गतिविधिलाई आधार तय गर्ने गर्छ, भनेको राज्यका गतिविधि सञ्चालन गर्ने आधार तय गर्ने गर्छ। यसले कर कहाँ कहाँबाट उठाउने, कसरी कर उठाउने, कति उठाउने, कहाँ कसरी खर्च गर्ने, हेर्नुहोस् त कति ऋण लिने वा कति अनुदान दिने, कसरी राज्य प्रणालीमा आर्थिक गतिविधिहरू सञ्चालन गर्ने भन्ने सन्दर्भमा यसले महत्त्वपूर्ण नीतिगत मार्ग निर्देशको कुरा अथवा नीतिगत दस्तावेजको भूमिका निर्वाह गर्ने गर्छ। त्यस्तो महत्त्वपूर्ण नीतिलाई के भनिन्छ? बजेट भनिन्छ है। अनि यो चाहिँ कार्यपालिकाद्वारा तर्जुमा गरिन्छ, व्यवस्थापिका भनेको संसदद्वारा स्वीकृत गरिन्छ भने कार्यकारिणी भनेको अधिकार प्राप्त अधिकारी वा निकायबाट बजेट खर्च गर्ने अथवा कार्यान्वयन गर्ने गरिन्छ। यसको अवधारणाको सुरुवात सन् 1733 मा बेलायतबाट भएको हो भने नेपालमा विक्रम सम्वत 2008 माघ 21 गतेबाट भएको हो। सङ्घीयताको कार्यान्वयनसँगै नेपालमा तीन तहका सरकार र तीनवटै तहका छुट्टा छुट्टै बजेट प्रणाली प्रचलनमा छन् र बजेट सम्बन्धी व्यवस्था वर्तमान संविधानको धारा 119 सङ्घको बजेट, धारा 207 प्रदेश सरकारको बजेट र धारा 230 मा स्थानीय तहको भनेको गाउँपालिका र नगरपालिकाको है बजेट सम्बन्धी व्यवस्था गरिएको छ। र वर्तमान समयमा आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको अथवा सङ्घीय सरकारको 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रचलनमा छ अथवा कार्यान्वयनमा छ भन्ने हो। सकिन्छ सरन्तहरू? यो चाहिँ नीति हो है, घोषणापत्र भन्दा पनि यसलाई नीतिको रूपमा लिइन्छ भन्ने है। सकिन्छ भन्ने हुनुहुन्छ। फेरि एकचोटि सुन्ने, म आजबाट जोइन भएको छु, नयाँ हो भन्ने हुनुहुन्छ, केही छैन, नयाँ साथीहरूलाई हार्दिक स्वागत गर्दछु है। ल फेरि एकचोटि सुन्ने, हामीले के पढ्दैछौँ रे? बजेट। बजेट भने के हो? सरकारी बजेट। बजेट सबैको हुन्छ। हजुरको हाम्रो घर व्यवहार चलाउने नि बजेट हुन्छ। सहरमा बस्नु भएको छ, घरबाट 10-15 हजार रुपियाँ मासिक रूपमा आउँछ भने त्यो पनि बजेट हो है। हामीले पढ्ने बजेट भनेको कसको? सरकारको बजेट हो। त्यसमा पनि प्रदेश र स्थानीय तहको बजेट पढ्नु पर्दैन, सङ्घको बजेट पढ्दा हुन्छ। अरू विषय सबै फरक हुन्, केही बजेटको आकार मात्र तलमाथि हुन्छ, अरू विषय त फेरि एउटै हुन्छ है। त सरकारी बजेट ध्यान दिने। सरकारी बजेट भन्दा बित्तिकै सरकारको भन्ने, कसको रे? सरकारको एक आर्थिक वर्षको, कहिलेको? एक आर्थिक वर्षको आम्दानी र खर्चको, के को रे? आम्दानी र खर्चको अनुमानित विवरण। बजेट कहिल्यै पनि वास्तविक हुँदैन, किन? आगामी वर्षका लागि भनेको आउने वर्षका लागि यो वर्षमा तयार गर्ने गरिन्छ। तसर्थ भोलिका लागि आज गर्ने भनेको अनुमान त हो, यथार्थ हुँदैन है। तसर्थ सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। कसरी? सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ।
यसमा विगतको वर्षको समीक्षा, चालु वर्षको संशोधित अनुमान अथवा विवरण र आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण समाहित हुन्छ। बुझिन्छ भनेको? तसर्थ यसलाई त्रिकालदर्शी दस्तावेज भनिन्छ भन्ने त्यही हो कि हामीले भनेको थियौँ नि। अनि अर्को विषयलाई के भन्ने भन्दा बजेट राज्य प्रणाली सञ्चालनको प्रमुख आधार हो, जसलाई कसको राज्यको वित्तीय ऐना अथवा फाइनेन्सियल मिरर अफ स्टेटको संज्ञा दिइन्छ। यो बजेट कार्यपालिकाले बनाउँछ, व्यवस्थापिकाले अनुमोदन गर्छ र कार्यकारिणीद्वारा भनेको अधिकार प्राप्त अधिकारी वा निकाय जसलाई बजेट खर्च गर्ने अख्तियार दिएको छ उद्वारा बजेट खर्च हुने गर्छ भन्ने। कार्यपालिकाले मात्र बजेट खर्च गर्छ नभन्ने, व्यवस्थापिकामा नि बजेट खर्च हुन्छ, न्यायपालिकामा नि बजेट खर्च हुन्छ, अन्य क्षेत्रहरूमा पनि बजेट खर्च हुन्छ। सो के भन्नु पऱ्यो भन्दा कार्यकारिणीद्वारा बजेट कार्यान्वयन गर्ने अथवा खर्च गर्ने गरिन्छ भन्ने है। अनि यो समग्र राज्य प्रणालीको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक, विकासात्मक लगायतका यी सबै आयामहरूसँग प्रत्यक्ष रूपमा के हुन्छ, अन्तर सम्बन्धित हुन्छ। यसको अवधारणाको सुरुवात सन् 1733 मा बेलायतबाट भएको भने नेपालमा विक्रम सम्वत 2008 माघ 21 गतेबाट भएको हो। सङ्घीयताको कारणसँगै नेपालमा तीन तहका सरकार र तीनवटै तहका छुट्टा छुट्टै बजेट प्रणाली प्रचलनमा छन् र बजेट सम्बन्धी स्पष्ट व्यवस्था वर्तमान संविधानको धारा 119, 207 र 230 मा गरिएको छ। र वर्तमान समयमा आर्थिक वर्ष 2082-83 को नेपाल सरकारको कतिको 19 खर्ब 64 अर्ब 11 करोडको सङ्घीय बजेट प्रचलनमा छ भन्ने हो। ल के भन्ने हुनुहुन्छ एकचोटि फेरि सुन्ने कि सार्ने कि स्वस्थानी स्टाइल? ल स्वस्थानी स्टाइल बाँकी छ है। ल स्वस्थानी स्टाइल बाँकी छ भन्नुहुन्छ। ल सुन्ने सुन्ने केही छैन। सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। यसमा विगतका वर्षको समीक्षा अथवा विगतका वर्षको आय र व्ययको समीक्षा, चालु वर्षको संशोधित अनुमान र आगामी आर्थिक वर्षको आय र व्ययको अनुमानित विवरण समाहित हुन्छ। बजेट कार्यपालिकाद्वारा तर्जुमा, व्यवस्थापिकाद्वारा अनुमोदन र कार्यकारिणीद्वारा खर्च गर्ने गरिन्छ। यो समग्र राज्य प्रणाली सञ्चालनको प्रमुख आधार हो, जसलाई फाइनेन्सियल मिरर अफ स्टेटको रूपमा लिइन्छ। हेर्नुहोस् त। अनि अर्को विषय के भन्ने, बजेट समग्र राज्य प्रणालीको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक तथा विकासात्मक आयामहरूसँग प्रत्यक्ष रूपमा अन्तर सम्बन्धित हुन्छ। यसको अवधारणाको सुरुवात सन् 1733 मा बेलायतबाट भएको हो भने नेपालमा विक्रम सम्वत 2008 माघ 21 गतेबाट भएको हो। सङ्घीयताको कार्यान्वयनसँगै नेपालमा तीन तहका सरकार र तीनवटै तहका छुट्टा छुट्टै बजेट प्रणाली प्रचलनमा रहेका छन्। यस सम्बन्धी स्पष्ट व्यवस्था वर्तमान संविधानको धारा 119, 207 र 230 मा गरिएको छ। वर्तमान समयमा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रचलनमा छ भन्ने र छिट्टै जागिर खाइयो, यही वर्ष नै जागिर खाइयो भने यही बजेटबाट तलब खान पाइन्छ, त्यो पनि बुझ्ने है। हजुरको तलब यही बजेटमा छुट्याएर राखेको छ, तलब भत्ता, ल त्यो पनि बुझ्ने। अब सार्ने सारौँ, ए अर्थतन्त्रको रक्त सञ्चार भन्न मिल्छ कि नमिल्नु? ल सारौँ बा सारौँ। सरकारको एक आर्थिक वर्षको, सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको के गरी, सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई बजेट भनिन्छ। हेर्नुहोस् त, सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरणलाई के भनिन्छ? बजेट भनिन्छ। अनि अर्को बुलेटमा जाने, हामीले भने जस्तो लेखे नि हुन्छ है। यसलाई हेर्नुहोस् है, त्रिकालदर्शी दस्तावेजको रूपमा, त्रिकालदर्शी दस्तावेजको रूपमा लिइन्छ, जसमा कमा गर्नु, सबैहरू पनि जानुहोस्, विगतको वर्षको आय र व्ययको, विगतको वर्षको आय र व्ययको समीक्षा, विगतको वर्षको है, चालु वर्षको आय र व्ययको संशोधित विवरण र आगामी वर्षको आय र व्ययको अनुमानित विवरण समाहित हुन्छ अथवा समावेश गरिन्छ भन्ने। हेर्नुहोस् त, यसलाई बजेटलाई त्रिकालदर्शी दस्तावेजको रूपमा लिइन्छ, जसमा विगतको वर्षको आय र व्ययको के हुन्छ अरे समीक्षा हुन्छ, चालु वर्षको संशोधित अनुमान अथवा संशोधित विवरण हुन्छ भने आगामी आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरण समाहित हुन्छ भन्ने। अर्को बुलेटमा जाने, हेर्नुहोस् त, यो राज्य प्रणाली सञ्चालनको, यो राज्य प्रणाली सञ्चालनको प्रमुख आधार हो। के अरे? यो राज्य प्रणाली सञ्चालनको प्रमुख आधार हो। यसलाई अथवा जसलाई यो भने हुन्छ है, यसलाई फाइनेन्सियल मिरर अफ स्टेट, यसलाई फाइनेन्सियल मिरर अफ स्टेटको संज्ञा, मान्यता, ट्याग लगाइन्छ भनेको है, संज्ञा दिइन्छ अथवा फाइनेन्सियल मिरर अफ स्टेटको रूपमा लिइन्छ भने पनि हुन्छ। सारौँ, यो राज्य प्रणाली सञ्चालनको प्रमुख आधार हो। यसलाई के अरे फाइनेन्सियल मिरर अफ स्टेटको संज्ञा दिइन्छ। तल गर्दैन, पहिला सार्ने माथिको। अर्को बुलेटमा जाने, बजेट कार्यपालिकाद्वारा, को द्वारा रे? बजेट कार्यपालिकाद्वारा तर्जुमा, कार्यपालिकाद्वारा तर्जुमा, व्यवस्थापिकाद्वारा, को द्वारा रे? व्यवस्थापिकाद्वारा अनुमोदन र कार्यकारिणीद्वारा खर्च गर्ने गरिन्छ। हेर्नुहोस् त, बजेट कार्यपालिकाद्वारा तर्जुमा गरिन्छ, कार्यपालिकाले बनाउँछ, व्यवस्थापिकाले अनुमोदन गर्छ, एप्रुभ गर्छ, स्वीकृत गर्छ, अनि कार्यकारिणीद्वारा यसको के हुन्छ? कार्यान्वयन गर्ने अथवा खर्च गर्ने गरिन्छ भन्ने। अनि अर्को विषय के भने भन्दा बजेट समग्र राज्य प्रणालीको अथवा राज्य प्रणालीका भने नि हुन्छ, राज्य प्रणालीको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक र विकासात्मक आयामसँग अन्तर्सम्बन्धित हुन्छ। हेर्नुहोस् त, बजेट समग्र राज्य प्रणालीको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, प्रशासनिक र विकासात्मक आयामहरूसँग, यी सबै आयामहरूसँग, सबै विषयसँग अन्तर्सम्बन्धित हुन्छ भन्ने है। अनि अर्को बुलेटमा जाने, हेर्नुहोस् त, यसको अवधारणाको सुरुवात सन् 1733मा बेलायतबाट भएको हो भने नेपालमा विक्रम सम्वत 2008, नेपालमा विक्रम सम्वत 2008 माघ 21 गतेबाट भएको। हेर्नुहोस् त, यसको अवधारणाको सुरुवात सन् 1733मा बेलायतबाट भएको भने नेपालमा कहिले रे विक्रम सम्वत 2008 साल माघ 21 गतेबाट बजेट प्रणालीको सुरुवात भएको हो भन्ने है। अनि अर्को बुलेटमा गएर के भन्ने भन्दा लामो भइसक्यो, तसर्थ यस सम्बन्धी स्पष्ट व्यवस्था वर्तमान संविधानको, नेपालको संविधानको भने नि हुन्छ, नभए वर्तमान संविधानको धारा 119, 207 र 230 मा गरिएको छ। हेर्नुहोस् त, यस सम्बन्धी स्पष्ट व्यवस्था वर्तमान संविधानको धारा 119, 207 र 230 मा गरिएको छ भन्ने। अनि अर्को विषय के भन्ने भन्दा वर्तमान समयमा नेपाल सरकारको आर्थिक वर्ष 2082-83 को 19 खर्ब 64 अर्ब 11 करोडको 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रचलनमा छ। ल, वर्तमान समयमा नेपाल सरकारको आर्थिक वर्ष 82-83 को कति गरे 19 खर्ब 64 अर्ब 11 करोडको बजेट प्रचलनमा छ भन्ने। यसलाई भन्छ बजेट। छिटो सारौँ, सुरुमा भन्दै हुनुहुन्छ। ल छिटो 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 छिटो। जेठ 15 भनेको छ, असार 1 गतेभित्र भनेको है, अनि असार 10 गतेभित्र।
सकिन्छ? ल। तल र माथि नभन्ने दियो। सारम सारम। 12 पास गरेकोले सङ्घ र प्रदेशको कुन कुनमा दिन मिल्छ भन्नुभएको छ? सङ्घको नासीसम्म, प्रदेशको सहायक स्तर 5औं तहसम्म है। ल अगाडि बढ्ने। अब अर्को विषय छ, अर्को विषय भन्दा नि यहीँबाट भनिदिन्छु हेर्नुहोस् त। ल जान त अर्को बुलेटमा जाऊँ है। अर्को विषयमा बजेटका विशेषता। हेर्नुहोस् त, बजेटका विशेषताहरू अथवा बजेटको चरित्र, बजेट कस्तो हुन्छ भन्ने सन्दर्भमा यहाँ छ एन्सर। ध्यान दिने, बजेटका विशेषता परिभाषामै छ, ध्यान दिनु ल। सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको अनुमानित विवरण भन्ने यति। सरकारको एक आर्थिक वर्षको आम्दानी र खर्चको के अरे अनुमानित विवरण त्रिकालदर्शी दस्तावेजको रूपमा चिनिने भन्ने। कस्तो रे? त्रिकालदर्शी दस्तावेजको रूपमा चिनिने। कस्तो दस्तावेज रे? त्रिकालदर्शी दस्तावेजको रूपमा चिनिने। अनि अर्को विषय के भन्ने हेर्नुहोस् त, विगतको वर्षको समीक्षा, के अरे चालु वर्षको संशोधित विवरण र आगामी वर्षको अनुमानित विवरण समाहित हुने। कस्तो रे? विगतको वर्षको समीक्षा, चालु।